हेलो नमस्कार र तपाईलाई स्वागत छ मेरो च्यानलमा। र विशेष चाहिँ अहिले हामी 26 यो गुफा पातल एरिया भन्छ, धेरै फेमस हो यो चाहिँ नेपालपट्टि हो र एकदम इलाम जिल्लाको सूर्योदय नगरपालिका वडा 2 अन्तर्गत पर्ने गुफा पातल यो चाहिँ एउटा पर्यटक स्थल हो। र विशेष यहाँनिर चाहिँ गुफा पातल फन पार्कको निर्माण भइरहेछ। हिजो अस्ति मात्रै किराँती जातिको राजा यालम्बरको शालिग अथवा मूर्तिको आवरण गरेको थियो बुद्ध पूर्णिमाको दिन। त्यो दिन पनि हामी आएको थियौँ। त्यति बेला त्यस्तै मौसम पानी परेको थियो र पुनः फेरि हामी आएको छौँ। र यो चाहिँ हाम्रो गाडी त्यहाँ रोकेपछि यतापट्टि आउँछौँ र अहिले चाहिँ हामी उता सिधै ठाडो नगरेर चाहिँ हामी यतापट्टिबाट चाहिँ हामी उकालो जाँदैछौँ। साथमा विनोद साथी हाम्रो नुवाङ बाबु पनि हुनुहुन्छ है। र यहाँनिर उकालो गाडीहरू पनि जानेछ। श्रेष्ठ नेवारी खाजाघरको देखिरहेछ हामीले यहाँनिर नेपालको फ्ल्याग लगाएको। यो एरियामा चाहिँ दोकानपाटहरू छ है, होमस्टेहरू छ, धेरै नै राम्रो छ। र हाम्रो स्थानीय मिरिक, दार्जिलिङ भेग साथै बङ्गालको देश विदेशकै पर्यटकहरू आउने गर्छ। साथसाथै नेपालभित्रकै स्थानीय घुम्ने पर्यटकहरू पनि आउने गर्छ। किनकि यो पूर्वी नेपालको इलाम जिल्ला भनेको नै एउटा सुन्दर जिल्ला, पर्यटकीय स्थल है, चियाबारी चियाको खेती हुने ठाउँ भएको हुनाले दुवै देशपट्टिको नै स्थानीय कलाकार, स्थानीय माफ गर्नुहोला, स्थानीय पर्यटकहरू घुम्ने आउँछन्। र आज चाहिँ हामी यो उकालो जाँदैछौँ जो चाहिँ गुफा पातल फन पार्कको केही हामी अवलोकन गर्नेछौँ। हुन त कम्प्लिट भएको छैन, निर्माणाधीन छ र बिस्तारै बिस्तारै बनिँदैछ। यदि फन पार्क कम्प्लिट भएपछि सायद टिकट सिस्टम पनि हुन्छ होला। र विशेष चाहिँ हाम्रो दार्जिलिङवासी, सिक्किम है वरिपरिको लागि चाहिँ एकदम राम्रो थियो। किनकि फन पार्क भनेपछि हाम्रो मिरिकवासीहरू विशेष झापाहरूतिर कहाँ कहाँ जाने गर्छन् है। र आज चाहिँ हामी फेरि पनि पुनः हामी अवलोकन गर्न, भिडियो घुम्न, भिडियो बनाउँदै आएको छौँ।
एकदमै भारत नेपाल सीमामा पर्ने अत्यन्तै राम्रो यो पर्यटन स्थल एकदमै। अब त झन् यो गुफा पातालको कायापलट भइरहेछ, किनभने संरचनाहरू यति बिना पर्यटनको यो क्षेत्रमा बनिरहेछ। भर्खरै मात्रै हिजो अस्ति मात्रै फन पार्कको एउटा संरचनाको एउटा उद्घाटन भयो र एउटा यलम्बरको मूर्ति स्थापना भयो यहाँ, विशाल विशाल।
विशालकाय मूर्ति होइन,
त्यसले गर्दा यहाँ परिकल्पनाहरू धेरै छ। हाम्रो अशोक सुब्बाजीले यहाँ गरिरहनु भएको छ यहाँको परिकल्पना लगायत विभिन्न परियोजनाहरू यहाँ चलिरहेको छ र भविष्यमा सीमान्त पर्यटन यहाँको एकदमै विकसित बन्ने हामीले थाहा पाइसकेको छौँ। किनभने यहाँ चाहिँ अब यो ठाउँ चाहिँ बाह्रै मास पर्यटक हुने ठाउँ बनिने एकदमै सम्भावना छ। किनभने यहाँ सूर्य अस्त सूर्य उदयको एकदमै राम्रो नजारा देखिनु त त्यो स्वाभाविक नै हो, यो सदियौँदेखि देखिँदैछ। त्यसमा पनि थप आकर्षणहरू यहाँ बनिरहेछ, होमस्टेहरूको संरचना भइरहेको छ, एकदमै राम्रो पार्कहरू बनिरहेको छ र एकदम राम्रो छ। जैविक खेतीलाई पनि यहाँ बढावा दिइरहेको छ।
मकै
एकदम मकैहरू यो जैविकमा एकदमै राम्रो छ।
जैविक खेतीमा है,
यता पनि इन्जिलर त दामी फुलेको रहेछ है यता साइड चाहिँ।
यो वैशाख महिना अप्रेल महिनामा एकदमै यो एजिला खेती हुने ठाउँ हो यो।
अस्ति असिना परेर चाहिँ अलिक असर पर्छ।
त्यो घुमाइ छ आज होइन।
तपाईँ कति वर्ष बादमा आउनुभयो?
म त 2 साल बादमा आएको र यहाँको
ए
आउनुपर्छ म।
हेर्नै पर्ने चिजहरू चाहिँ के के छ बहिनी?
यहाँको तपाईँको हेर्नै पर्ने चिज अब यता डाँडा घुमेर जानुहोस्, पुरै त्यो इन्जिलीहरू फुलेको छ। त्यसपछि अब अहिले यहाँ मुनि बनिँदैछ पार्क, हजुर त्यहाँ मुनि बनिँदैछ अब अहिले।
फन पार्क है,
तपाईँहरू त्यहाँ जानुभयो भने नयाँ नयाँ चिजहरू देख्नुहुन्छ अब
अहिले
के देखिन्छ नयाँ चाहिँ?
यताको।
बनिँदै गरेको है।
हजुर अहिले पुरा उयसहरू राखेको छ, के भन्छ ड्राइगनहरू, हजुर मूर्तिहरू
मूर्तिहरू छ।
यहाँ चाहिँ तपाईँको
यालम्बरको,
राई जातिको है त्यो, हजुर
यालम्बर हजुर।
यलम्बरहरू यो
मूर्तिहरू राखेको छ।
उहीँ होमस्टे बनेछ है।
सूर्योदयको दृश्य पनि देख्छ,
यहाँ अब इन्टरभ्यू लिने मान्छेहरू आइसक्नु भएको छ त यहाँ।
सूर्योदयको दृश्यहरू पनि देखिन्छ यहाँबाट, यहाँ माथिबाट है, यहाँबाट यहाँबाट है।
यहाँनिर हजुर देखिन्छ नि, हजुर माथिबाट देखिन्छ। तर अब अहिले त मौसम यस्तो छ नि त, राम्रो।
तपाईँ स्थानीय यहाँकै?
हजुर हजुर हुन्छ।
ल धन्यवाद।
ल
र आइसक्यौँ हामी यो के अरे
गुफा पातल
गुफा भन्नु
धेरै बढेछ है यहाँनिर।
अहिले आउनुहोस् न दोकानमा ल, चिया खाजाहरू पाउँछ।
ल
ए हो, ए हुन्छ।
तपाईँको कहाँ भन्नु त?
तपाईँहरूको दोकानको नाम राख्नु भएको छ भएको छैन?
अहिले बहिनी
दिएको छैन हामीले, 4-5 दिन त भयो।
ए हो, भर्खर खोल्नु भएको?
तपाईँ शुभ नाम चाहिँ के भयो?
मेरो विनिता तामाङ।
तामाङ यहाँ पर्यटकहरू चाहिँ यो गुफा पातालमा चाहिँ
यता चाहिँ अब यति बेला चाहिँ प्रायः जसो चाहिँ सबै इन्डियाकै
इन्डियाबाटै।
लोकलकै
हजुर।
यहाँ होमस्टेहरू धेरै छ नि।
हजुर हजुर।
के के पाउँछ खाजाभुजामा चाहिँ?
त्यही थुक्पा मोमो चाउमिनहरू।
ए तोङ्बा।
यहाँको प्रमुख आकर्षणको केन्द्रहरू चाहिँ के के हो?
तोङ्बा।
यो जस्तो इन्जिलिया फुलेको त भइ नै गयो, एजिलिया भयो, अनि सूर्योदयको दृश्यहरू होला होइन?
हजुर, अब अहिले चाहिँ हालमा त्यही छ। अब पछि पछि हजुर, पछि पछि उयो कञ्चनजङ्घाहरू देख्छ दिन अब राम्रो हुँदाखेरि।
हजुर,
त्यही हो।
यताबाट जानु।
यहाँ रहेछ त हाम्रो बहिनी। यताबाट जाउँ जो जो फेरि। ल अहिले चाहिँ हामी यहाँ बहिनीले भन्नुभयो यहाँनिर दोकान रहेछ, यहाँ आइदिनुहोस् होला, खाजा भुजा फास्टफुडहरू थुक्पा मोमोहरू पाउँदो रहेछ। र यसरी नै
चाहिँ खानु पर्थ्यो केटाको
ल अब हामी अहिले चाहिँ गुफा पातलको उसमा छौँ।
अघि तिमीले त है बोक्नुपर्छ।
र अहिले चाहिँ फेरि पनि तपाईँलाई दोहोऱ्याउँ है, गुफा पातलको सेरोफेरोमा छौँ। र विशेष चाहिँ यहाँनिर
डाक्टर यहाँ त मुनि छ हौ राम्रो।
र गुफा पातल परिसरमा आइसकेको छौँ हामी, सेरोफेरो हामी देखाउने छौँ। विशेष चाहिँ मौसम अलिकति फगी लागेको अवस्था छ होइन भु।
भन्दै यो नम्बरको जिराफ ए भाइ हालेको जिराफ रहेछ।
यहाँ चाहिँ फन पार्क बनिँदैछ है, जो चाहिँ हेर्नुहोस् त लु, लु हेर्नुहोस् त लु, लु कस्तो यता आउनु भएको थियो कि भएको थिएन?
आइए जिराफ म छक्कै परेँ म त, कुन चाहिँ ठाउँमा आयो हो?
तल यालम्बरको मूर्तिसम्म हामी जाउँ है, जाउँ हामी।
जाउँ न, यो नम्बरको मूर्तिसम्म जाउँ।
र अस्ति
जानुपर्छ, जाउँ त्यो देखाइदिउँ।
यहाँ यस्तो दामी चिल्लो डाँडा थियो, तर पनि अब सुन्दरीकरण भइरहेको छ, सुन्दरीकरण
इन्जिलिया फुलिसक्यो,
खुलिसक्यो।
होइन, यो राम्रो देख्दैन।
यिनले जाउँ भन्छ।
आयो नि त।
त्यताबाट
त्यो त फेरि डबल हुन्छ कि।
ल यहाँ पनि गाडी गुड्ने बाटो बन्ने छ है, सानो गोरेटो थियो पहिला, इन्जिला फुल फुल्ने भाइरल।
र गुफा पातल भइसक्यो। हामी यहाँ आउने भनेको त भारतको टुरिस्टहरू होइन नि सर,
अब सजिलो छ मेन रोडकै छेउमा।
वरपर भएको होइन,
के हो?
अन्त यहाँ मुनि चाहिँ फन पार्कहरू बनिँदैछ, यहाँनिर धेरै योजनाहरू छ, संरचनाहरू बनिँदैछ।
यो भएर रमाइलो गर्न आउँछ।
मौसम अलिक यस्तो भएको हुनाले चाहिँ हामी तल जो बनिँदैछ त्यहाँ पुग्दैनौँ है, किनकि यालाम्बर मूर्ति जिराफहरू तल त्यस्तो छ भने यहाँ माथि चाहिँ टिकट काटेर पस्नुपर्ने हुन्छ, टिकटको शुल्क लाग्छ है। अहिले इन्जिला फुलेकोमा चाहिँ एकदमै राम्रो हुन्छ, इन्जिला फुलेकोमा चाहिँ एकदमै धेरै मानिसहरू आउँछन्। जति पनि दार्जिलिङ घुम्न आउने यो मिरिक भएर जाँदाखेरि चाहिँ यस्तो उयसमा आएको हुन्छ, त्यसले गर्दाखेरि चाहिँ एकदमै राम्रो है, चिसो हावा, नाचगान, म्युजिकहरू यो डाँडामा पनि हेर्नुहोस् तपाईँहरूले होइन, यहाँनिर पनि तपाईँहरूले देख्न सक्नुहुन्छ भने वैभव गेस्ट हाउस यस्तो सेवारो होमस्टे पनि रहेछ हाम्रो विजय लाउती सरको। अनि यहाँबाट चाहिँ टिकट काट्नुपर्छ है, इन्जिला फुलेको चाहिँ यहाँ हुन्छ होइन। यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ। अलिकति
मुख्य आकर्षण भनेको एजिलिया।
यहाँनिर चाहिँ हजुर। ए शुल्क कति लाग्छ दिदी?
एजिलिया हामी आउँदैछौँ दिदी,
हजुर 20 रुपियाँ लाग्छ है।
20 रुपियाँ नै छ।
हजुर हुन्छ।
अलिकति रिपोर्टिङ गरिदिएर आउँछौँ। र यहाँ एजिलिया चाहिँ मोटामोटी प्रायः फुलिसकेको अवस्था छ नि।
टुरिस्ट
अब अस्तिसम्म चाहिँ यो चाहिँ राम्रो
असिना परेर चाहिँ हो, तर पनि फुल चाहिँ नै छ, प्राकृतिक फुल फुलेको बेलामा इन्जिलाले अर्कै रूप देखाउँछ यहाँनिर। यस्तो हेर्नुहोस् टुरिस्टहरू।
ल अलिक पछि यो गुराँस पनि फुलिसकेको अवस्था छ, तर फुलिसकेको डाँटहरू बढी भेटियो।
हजुर हजुर हजुर
जे भए पनि हरियाली छ, राम्रो छ, मनोरम दृश्य छ। तपाईँहरू आउनुहोस्।
टुरिस्टहरू।
त्यहाँ माथिको टावरबाट तपाईँहरूले सूर्योदयको दृश्य पनि अवलोकन गर्न सक्नुहुन्छ।
ए यस्तो बगैँचा जाने रहेछ नि त है।
भारतको पर्यटकहरूको यहाँ आगमन छ। आप कहाँ से भाइ साहब? हम कलकत्ता से। कलकत्ता से आए। कैसा लगा ये? बहुत अच्छा जगह है, अच्छा है ना? ठंडा है, ब्यूटीफुल। ब्यूटीफुल है ना? और आदमी लोग भी बहुत अच्छा है। अच्छा है। ओके।
अरे लु फेरि
नेपाल लेखेको रहेछ।
होइन, कस्तो लाग्यो? तिम्रो नाम के पो हो? क्या मजा लाग्यो? स्कुल छुट्टी भयो? ए ए यहाँनिर I love Nepal लेखेको पनि है। ल
हेलो
ए ल यहाँनिर चाहिँ इन्जिलाको फुल यस्तो यस्तो।
लोकसिद्धीहरू आइदिनुपर्छ। यहाँ हामी गठन गरिहाल्छौँ। म यहाँ सबै मिलाइसकेपछि
र यहाँ फुल इन्जिलाले चाहिँ साँच्ची नै फुल सुनमा सुगन्ध हुन्छ नि, त्यस्तो नै बनाइदिएको छ है। यहाँनिर एकदमै राम्रो यो टावर छ, यो चाहिँ सूर्योदय भएको है।
हेर्न सकिन्छ, सूर्य अस्ताएको पनि हेर्न सकिन्छ, यसको वरिपरि घुम्ने यस्तो पनि छ है यहाँनिर। र दर्शकवृन्द तपाईँहरू यो फुल मौसममा जब फुल फुल्ने सिजन हुन्छ, इन्जिलिया फुल साँच्ची नै स्वर्ग नै बनाइदिएको छ गुफा पातललाई। तपाईँहरू पनि आउनुहोस्, प्रायः त आइरहेको होला र पनि आउनुहोस् यो सिजनमा है। तपाईँहरूले साँच्ची नै अर्कै महसुस हुन्छ, मजा आउँछ यहाँनिर चाहिँ गुफा पातलमा। यो चाहिँ इलाम जिल्ला अन्तर्गत पर्छ है, छिमेकी राष्ट्र हो है। सूर्योदय नगरपालिकाको वडा नम्बर 2, यहाँको वडा अध्यक्ष वडाको जो हुनुहुन्छ उहाँ शरण राई पनि हुनुहुन्छ। यहाँ हेर्नुहोस् सूर्योदय, यहाँ यो टावरबाट चाहिँ एकदमै राम्रो कञ्चनजङ्घा देख्न सक्छ, अरू हाम्रो सूर्योदय भएको, अरू तराईको फाँटहरू थुप्रै कुरोहरू देख्न सक्छ यहाँनिर। यहाँ हेर्न सक्नुहुन्छ। अनि डान्स हुँदैछ पर है, यस्तो डान्स पनि इन्जोय गरिरहेको छ है। बर्थडेहरू मनाउन है, कुनै पनि कुरो सेलिब्रेसनहरू गर्न, सानो किट्टी पार्टीहरू, गेट टुगेदर गर्नुको लागि एकदमै राम्रो।
आज गएर म मिलाउँछु, तपाईँलाई फोन गर्छु, तपाईँ लिएर आउनु ल।
हेर्नुहोस् पर्यटकहरू पनि यसरी रमाइरहेको अवस्था छ है। र अब चाहिँ हामी यहाँबाट फर्किँदैछौँ। यहाँ कस्तो लाग्यो बाबु यहाँनिर?
दामी नि यो।
सुनमा स्वागत सुगन्ध भएको जस्तो लागेन?
अब आनन्दै आनन्द छ के भन्नु र अरू त है।
हजुर हजुर हजुर
मनमा सबै कुरो भुलेर अब आनन्दसँगले घुम्न डुल्नलाई यहाँ ठिक छ, खाना पिउनलाई पनि ठिक रहेछ।
हजुर हजुर
तपाईँहरू आउनुहोस्, म यति नै भन्छु।
हजुर
यहाँको चिसो हावा, टिका रुखहरू, एजिलियाका फुलहरू, गुराँसका यस्ता साना पोथ्रा पाथरीहरू र तपाईँको स्नेह आयो भने त आहा स्वर्गिक आनन्द आउँछ।
हजुर टुरिस्टहरू पनि रमिरहेको हामी देखिरहेको छौँ है। हेर्नुहोस् यो बर्थडे पार्टी सेलिब्रेसन गर्ने, नाचगान गर्ने है। टिकट काट्नुपर्छ 20 रुपियाँ भारू है।
विशेष गरेर यहाँ हाम्रो दिदीहरूले यो सञ्चालन गरेको यो सुरु सुरुमा त यस्तो प्रख्यात भएको थिएन यो ठाउँ नि, अब अहिले चरम चर्चामा आएको भनेको 2-3 साल मात्र हुँदैछ।
हजुर हजुर हजुर, यो पहिला सुरुवात फुल रोप्दाखेरि त्यस्तो सोचाइ थिएन, तर यहाँ पूर्व अध्यक्ष हर्कदङ तामाङज्यूद्वारा उहाँहरूको एउटा ग्रुप नै थियो पहिला सञ्चालन हुने।
कस्तो के छ त यहाँका?
धेरैजना सञ्चालकहरू त सायद 7-8 जना हाम्रो बिति पनि सक्नुभयो। र अहिले हामीले सञ्चालन जुन महिलाहरूको समूहले सञ्चालन गरौँ, यसलाई चाहिँ गोडमेल पनि मिल्यो होला। यो 20 रुपियाँ कलेक्सन गर्न थाल्यौँ, यसले चाहिँ यसलाई केही टेवा पुग्यो यो फुलबारी स्याहार्नुमा।
यो सुरुको परिकल्पना चाहिँ कसको हो? यो
यो सुरुको परिकल्पना चाहिँ यहाँनिर हर्कदङ तामाङ हुनुहुन्छ।
कति साल अगाडि कुरा हो?
यो लगभग 14-15 साल 17 सालै भयो हामीले
सुरुमा 14 साल, 15 साल, 17 साल भएपछि यो अलिकति पर्यटकको हिसाबले त्यो अलिकति चर्चातिर भएको चाहिँ कति साल भयो?
यो चर्चा भएको चाहिँ यो फुलले गर्दाखेरि चाहिँ 4 साल अगाडिदेखि चाहिँ एकदम चर्चामा आइराखेको छ।
ए,
त्योभन्दा अगाडि पनि सायद यहाँनिर 20 वर्ष अगाडि 30 वर्ष अगाडि पनि यो डाँडामा चाहिँ जस्तै स्कुलहरूको भ्रमण ल्याउने अनि डाँडामा राखेर लाने, यहाँ आएपछि खुला आकाशको बिचमा बस्न पाउने भएको हुनाले एक प्रकारको आनन्द महसुस हुने हुनाले सबैजना आएर बस्नुहुन्थ्यो। त्यो परिकल्पनामा यहाँनिर त्यही परिकल्पनामा यहाँबाट सनराइज पनि अन्तु डाँडाभन्दा हजुर माथिबाट देखिने हुनाले अनि सनराइज र सनसेटको पनि राम्रो आनन्द लिन पाउने हुनाले यसलाई त्यो सोचाइले चाहिँ बनाइयो।
यो सनराइज चाहिँ माथिको डाँडाबाट नि।
तर यसलाई सिँगारौँ न यो डाँडालाई भनेर यो लोकल इन्जिनियरलाई लगाइयो। त्यसमा पहिलेका समितिका सदस्यहरू धेरैजनाको यहाँनिर सहयोग छ। यहाँनिर यो इँटाहरूको बुनाइ, यो बाटो खनाइमा सबैजनाको सहयोग भएर यहाँनिर बनिएको हो। र अहिले त्यसले चाहिँ
अब यो तपाईँहरूले पर्यटन मतलब त्यो पर्यटकको रूपमा चाहिँ पूर्वी नेपालको इलाम जिल्ला अन्तर्गत परेको धेरै अहिले चर्चामा पनि छ है।
हजुर हजुर
यो घरेलु र विशेष विदेशी पर्यटकहरू बढी आउँछन् होइन।
हजुर हजुर
धेरै चाहिँ भारतीय पर्यटकहरूमाथि भर पर्नुपर्ने हुन्छ कि कता हो यो?
हजुर, यो आन्तरिक र बाह्य पर्यटक भन्दाखेरि आन्तरिक पर्यटकमा चाहिँ हाम्रो बाटोघाटोको असुविधाले श्री अन्तुबाट छिरुअन्तुको छिरुवाबाट यहाँसम्म आउने 6 किलोमिटरमा अहिले लगभग अब 3 किलोमिटर बाटोको चाहिँ अवस्था राम्रो नभएको हुनाले, अलिकति कच्चा बाटो भएको हुनाले पानी रेनी सिजनमा आउन सकिँदैन। यो फुल फेरि अहिले रेनी सिजनमै फुल्ने भएको हुनाले अप्रेल मेमै हो।
हो, अहिले यो अप्रेल मेमै हो नि त यसको।
यतिखेर चाहिँ गाडीको असुविधाको कारण उहाँहरू आउनु सक्नुहुन्न र के अरे आन्तरिक पर्यटक चाहिँ हामीले कम मात्रामा मात्रै उहाँहरू चाहना गरेर पनि गाडीको सुविधा नभएकोले आउनु सक्नुहुन्न, यातायातको असुविधाले।
त्यो यातायातको उति राम्रो असुविधाले है।
तर उहाँले चाहनु भने
र दिदीलाई म एउटा भनौँ, यो तपाईँहरूले जुन शुल्क 20 उठाउनुहुन्छ र अहिले दैनिक हिसाबले कति जस्तो उठ्छ तपाईँको एकदमै पिकमा जाँदाखेरि कतिसम्म पुग्यो?
हजुर हजुर, अस्ति रेनी सिजनमा त अब एकदम कम्ती मात्रामै थियो। हिजो अस्ति त अब एकैछिनमा पानी पर्ने। अहिले चाहिँ लगभग लगभग दिनको भन्नुपर्दाखेरि 6000देखि माथि माथि नै हजुर कलेक्सन
कस्तो राम्रो है,
अन्य अब यो हामीले जान्नमा आएको छ कि यहाँ फन पार्क पनि निर्माण छ भनेर, त्यसको बारेमा पनि अलिकति जानकारी दिनुहोस् न।
हुन्छ। हजुर, हुँदैछ। हजुर, यो सनराइज एन्ड सनसेट कम्पनीले एउटा फन पार्क पनि यहाँनिर निर्माण गर्दै हुनुहुन्छ। त्यसमा अस्ति साकेला मे फर्स्टमा साकेलाको एउटा किराँतहरूको यलम्बरको मूर्ति पनि स्थापना गरेर उहाँहरूले त्यहाँनिर सुरुवात भइराखेको छ।
यलम्बर राजाको।
लाग्छ त्यसले पनि यहाँ आउने पर्यटकलाई एकछिन मात्रै हो रहेछ भन्ने नभएर घन्टौँसम्म मनोरञ्जन गर्न पाउनुहुन्छ भन्ने आशा लिएको छौँ।
र तमाम दर्शकहरूलाई के भन्नु चाहनुहुन्छ?
बहुत बहुत धन्यवाद।
तपाईँहरूको समितिको नाम पनि बताइदिनुहोस् न अलिकति।
हजुर, हाम्रो गुवापाटल पर्यटक समितिको सबै सदस्यको तर्फबाट, यो परिवारबाट सबै आउने पर्यटकहरूलाई हामी स्वागत गर्दै यो फुलको बहार भएको बेलामा सबैजना आइदिनुहोस्, यो फुलको मनोरम आनन्द लिनुहोस्। यहाँ आउँदाखेरि कति कुरा हामीले आफ्नो समस्याहरू पनि भुलेर एकछिन रमाउन पाउँछौँ, एकछिन हाँस्न पाउँछौँ फुलसँग। यसको चाहिँ मजा लिनुहोस् भन्न चाहन्छु।
हवस् हुन्छ,
स्वागत छ सबै आउने पर्यटकहरूमा।
हवस् हुन्छ, धन्यवाद।
हुन्छ।
घाम लाग्यो भने दामी देख्दो रहेछ है।